गाइस ल गर्मी भएर तपाईँको आमामामा तालुबाटै पसिना आइरहेको छ।
तपाईँको भर्याङै तपाईँको टोक्दु टोक्दु लाग्ने खालको भर्याङ छ गाइस, किन भन्नुहुन्छ भने होइन।
हेलो नमस्ते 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 सबैजना नमस्ते, welcome to AKS vlogs, AKS vlogs. हजुर म हजुरहरूकै अमित कुमार श्रेष्ठ है। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि हिजो जस ठिकठाकै भयो, राम्रो भएन, जस के एक्सपेक्ट लिएर गइएको थियो है नागपोखरी, तपाईँको खासै केही पनि रहेन क्या, पहिला जस्तो सोचेको केही पनि भएन क्या। अब त्यहाँ बोटिङ सोटिङहरू हुन्थ्यो है, अनि हजुरहरूलाई रमाइलो रमणीय दृश्यहरू देखाउँछु भने केही पनि पाइनँ गाइस है। हजुरहरूले कस्तो खालको हेर्न चाहनुहुन्छ मबाट है, यसो हजुरहरूले कमेन्ट गर्नुहोस् होला। म हजुरहरूले भने जस्तै गर्दै जान्छु है, आफ्नो बिगारेको के के कुराहरू छ म सुधार्दै जान्छु है गाइस। ल गाइस यही हो आज, अब के भन्नु तपाईँहरूलाई, अब सिधै म बाटोमा
ऱ्याक भइदिएर नि त क्यामेरै अन गरेर जान्छ क्या हजुरको। म यात्रीको भन्दै थिएँ क्या गाइज, यात्रीको महानुभावहरू सुन्दै हुनुहुन्छ भने है हजुरहरूले यात्री चाहिँ अलि चाँडो बजारमा लन्च गरिदिनु पऱ्यो हजुर। अनि किलोमिटर पनि अलि बढाइदिनु भयो हुन्थ्यो, रेन्ज त्यति भयो भने चाहिँ हामीलाई पनि सहज हुन्थ्यो। अब किन भन्दा अब एउटा भेहिकल लिएपछि त्यो भेहिकलले हामी कुनै ठाउँ जानु छ भने नअन्कनाइकन ट्राभल गर्न पाऊँ क्या गाइज, हो कि नै? मैले भने कस्तो छ है, कि मैले चाहिँ किन त्यस्तो भने भन्दा अब जस्तै मानौँ मैले सुनेअनुसार तपाईँको होइन 100 किलोमिटर कि कति किलोमिटर छ अरे क्या तपाईँको उहाँहरूको पेजमा पनि त्यस्तै राखेको छ, 100देखि लगभग कति रेन्ज छ होइन, त्यति रेन्जमा त हजुरको गाह्रै हुन्छ क्या साँच्ची नै। किन भन्दा अब 100 रेन्जले भ्याली मात्र घुम्न भ्याउँछ है, अनि तपाईँको केही गरी कोइन्सिडेन्स आउट अफ भ्याली जानुपर्ने इमर्जेन्सी भयो भने अब मकन्ते टाइपको माग्नुपर्ने भइदिन्छ क्या अब साथीभाइहरूसँग। फेरि अलिकति आफूलाई नै अर्ज किन लाग्छ भने होइन, अब भेहिकल लिएर गएपछि आफ्नो भेहिकल टाङ्ग्राङ टुङ्ग्रुङ त्यस्तो कसैको पनि केही पनि नहोस्, मेरो त्यस्तो नराम्रो सोच नराम्रो उयो त होइन, केही गरी कोइन्सिडेन्स के भइहालिदिइहाल्यो भने चाहिँ तनाव हुन्छ क्या। अब साथीको अथवा कसैको आफन्तको भेहिकल लिएर गएको हुन्छ होइन, ल्याएर उहाँलाई जस्तो लिएर गएको थियौँ हामीले त्यस्तै उहाँहरूलाई नै बुझाउनु पर्ने हुन्छ क्या, हो कि नै? अनि तर कोइन्सिडेन्स केही भइदिइहालेछ भने त तर अब समय लाग्छ फेरि साधन बनाउन, उहाँलाई अप्पर झट चाहिने हो कि के हो त्यो हामीलाई त्यो टाइममा थाहा हुँदैन है। त्यसैले भने है गाइज। ल हामी चक्रको पत्ता यहाँ एमएसीको लागि हेर्नु न मान्छे सब बाहिर जाने भन्दा भन्दा कोही पनि छैन, यी देश खाली देश खाली, युवा जति खाडीमा गाह्रो छ। त्यस्तो भएपछि त म चिलमा दादाहरू हेर्नुहोस् न, अम्मो दादाहरू अलि हेरेर बाटो क्रस गरिदिनुहोस् होला कृपया है, जहाँ पायो त्यहीँबाट हो उता गाह्रो छ नि, गाह्रो छ।
आमामामा के हो बाटो, कहिले नबन्ने हो हाम्रो यो
नेपालको बाटो चाहिँ गाइस साँच्ची पनि। साधन तपाईँको हामीले चलाएर भन्दा नि रोडले बढी बिगार्छ क्या गाइस। कमेन्ट गर्नु है गाइस, तपाईँहरूलाई कस्तो लाग्छ मेरो कुरा यो, साँच्ची पनि मलाई चाहिँ तपाईँको त्यस्तै लाग्छ क्या गाइस। गान्ड्याङ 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 भित्रको आन्द्रा भुँडी नै हल्लिन्छ होला हौ गाइस, साँच्ची पनि कम साइको हुन्छ त तपाईँको भेहिकल एक यतै भएर अफ रोड गएर फर्किँदाखेरि तपाईँको साधनै तपाईँको थोत्रै भए जस्तो हुन्छ क्या। तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन? बाटै बाटो जाने हो नजाने भन्नेको यतातिर गाइस यो कलेजमा मोर्गन इन्टरनेसनल कलेजमा पनि पहिला डान्स गरेको छु मैले है गाइस। जमानामा त के के चाहिँ गरेन हौ गाइस, सबै कुरामा लागियो होइन, तर एउटा हुन्छ नि तपाईँको कन्सिस्टेन्सी कि के भन्ने हुन्छ नि शब्द ठ्याक्कै थाहा भएन, नेपाली शब्दमा चाहिँ तपाईँको निरन्तर भन्छ है। कुनै पनि कुरालाई हजुरहरूले निरन्तर दिनु सकेन भने चाहिँ गाइस त्यसले हजुरलाई अप्ठ्यारै पार्छ है, उसलाई मात्रै हतार भए जस्तो हो भने आइरहेको देखिरहेको छ है। मैले त्यसो भने नि गाइज, मेरो ट्याक्सी भनेको छ, मैले कार सार चलाएँ भने, गाडी साडी चलाएँ भने धेरैजनाको टिकट काटिदिन्छ यमराजले माथिबाट, साँच्ची भने।
ल गाइज, सानोतिनो काम थियो त्यो पनि फत्ते गरियो है। बल्ल अलि लामो सास आयो, हेब्बी भोक लागिरहेको छ यार गाइज। अब एक लट खानपिन हान्न जाउँ गाइज है। होइन बस कट्टरै कटरै गाइज, ल हेर्नु म त्यो कट्टरै कट्टरै हेर्नु न, जहाँ पनि मेन्टेनेन्सै चलिरहेको गाइज। ल क्या गाह्रो भइरहेछ गाइज। त्यो तपाईँको चुरोट जस्तैवाला हुन्छ नि मिन्ट फ्लेभरको, यत्रो मुखमा राख्ने, जसलाई पनि त्यो चुरोट छोड्ने अथवा पब्लिक प्लेसमा खाँदाखेरि सजिलो हुनको लागि खाइन्छ नि, हो त्यही खाएको। टेस्टिङ रहेछ क्या, एक पिस मात्रै खाइदिएको आमा होइन, यस्तो रिङ्गटा लाएर उल्टी आउला जस्तो भएर यस्तो गाह्रो भएको छ। बल्ल अघि एक बोतल पानी खाइदिएको अनि अलि सहज भयो है गाइस। ल क्या उलिक उलिक भयो गाइस, लाइफ टाइम खान्न यार। तपाईँहरू पनि बुझेर यताउति थाहा पाएर मात्रै टेस्ट लिनु होला है गाइस, नभए त तपाईँ त्यस्तै हो नि त, भमिटिङ भएको भइ हुन्छ है गाइस, साँच्ची नै हो गाइस। अब तपाईँहरूले चाहिँ मेरी बासे यताउतिमा माग्ने बुढा धुर्मुस बान्द्रे सुन्नुभयो होला है। आज चाहिँ टक्क लाएर बान्द्रे खाजा हाउस जानु लाग्यो, बान्द्रे खाजा हाउस है। त्यहाँ गएर त्यहाँको चाहिँ स्पेसल फेरि चाउमिन छ है गाइस, चाउमिन दामी लाग्छ मलाई। तपाईँको 3 स्टार 2 स्टार होटलमा गएर खास क्या, तर चाहिँ गाडामा राखेको है, त्यस्तो साह्रो हेर्नु नि हुँदैन। मैले तपाईँहरूलाई गाडा भन्थेँ नि, यही भनेको क्या, दामी दामी छ। ल के खाने चुइस है गाइस, हेर्नु न गाइस। ल गर्मी भएर तपाईँको आमामामा तालुबाटै पसिना आइरहेको छ। ज्याकेट त लगाइरहेको छु, तर यो ज्याकेट त्यस्तो बाक्लोवाला पनि होइन है। माथिको गर्मी यस्तो भइरहेछ कि यस्तो घाम चाहिँ फेरि खासै लागेको पनि छैन, अलिअलि मात्रै छ। मायालुले।
फेरि अफिस टाइम हुन लाग्यो, हेब्बी जाम हुन्छ। यहाँबाट सर्टकट सर्टकट जानु पर्यो गाइज है, हेब्बी छ जाम। जाममा कुरेर बस्ने चलन त छैन, कुरेर बस्न मन पनि छैन है, ल्याङ लाग्दो हुन्छ तपाईँको। बेलुका बेलुका भएपछि जहिले पानी पर्न थाल्छ क्या गाइज तपाईँको। यो बाटोमा चाहिँ अलिक विचार गरेर बाटो काट्नुपर्छ, रन्केर आउँछ है गाइज। अस्ति तपाईँको उता तलको चोक अहिले म तपाईँलाई देखाउँछु है। तपाईँको एउटा RN5को युनिकर्न बाइकले 7वटा बाइक छोडिदियो गाइज। सान जोक हो त अनि, एउटा बाइकले तपाईँको 7वटा बाइक भनेको। आमा, आज चाहिँ म खासै बाहिर निस्किन्न है गाइज, त्यही भएर हजुरहरूलाई दृश्यहरू चाहिँ देखाउन पाइनँ। आज खुसी छु तपाईँको, यस्तो काम थियो कि गाइज, यस्तो काम थियो, दुईवटा काम फतेह गरेँ है, खुसी चाहिँ त्यसैमा छ। कस्तो फोन गर्दै हिँडेपछि त बाल छैन हौ रिङ रोडको बाटोमा गाइज। अरू भन्ने त्यस्तै है, रिङ रोडको बाटोमा चाहिँ अहिले तपाईँ बी केयरफुल भएर चलाउने, ल्याङ हुन्छ तपाईँको। मैले अघि पनि भनेँ तपाईँलाई, पछाडि तपाईँको एउटा युनिकर्न बाइक, एउटा RN5 बाइकले तपाईँको कतिवटा बाइक ढालिदियो क्या। यो चाहिँ हाम्रो गङ्गबु आवास क्षेत्र मूल प्रवेश रे गाइज। पहिला पहिला गाइज तपाईँको यो बाटो होइन, लाजिमपाटको बाटोबाट आउँदाखेरि कहिले त हिँड्नै जानेन कि। अब यहाँ कतिवटा बाटो छ नि त, अब म सानो भएर नि होला त्यो टाइममा है, जहिले गए पनि नयाँ बाटो, तर अन्तिममा पुग्ने चाहिँ एउटै बाटो हो है तपाईँको। तर जहिले नयाँ नयाँ बाटो हिँडिन्थ्यो। यहाँ पनि हेर्नु न, चलपल त भइहाल्छ नि ल हो। अनि तपाईँको त्यतिखेर यहाँ स्विमिङ पुल थियो गाइज, खतरा, जो पनि यहीँ आइपुग्थ्यो त्यतिखेर स्विमिङ पुलमा। दामी पनि त थियो नि होइन, जुन चिज राम्रो हुन्छ त्यसलाई राम्रै भन्नुपर्छ, नराम्रो कुरालाई पो नराम्रो भन्ने त हो कि नै।
आमामा आज कस्तो गाइस तपाईँको टाउको भारी भएको छ क्या। यो बाटो चाहिँ फेरि माइक्रोले गिदी पो गर्छ हौ, सानो छ नि त बाटो पनि हुन पनि त। हेर्नु नि त, आमामामामा आएको ए बाबा, रोकिदिने त्यस्तै, ल्याउने त्यस्तै, सबै त्यस्तै त्यस्तै छ। यहाँ अगाडि पनि त्यस्तै। ओ बाटो छोडे, बाटो छोड, तेरो बाउको बाटो होइन दाइ, जेब्रा क्रसबाट बाटो काटिदिनुहोस् न भन्नु भन्दा नि बुझ्नुपर्ने हो, बुझ्दैनन् के गर्नु, समस्या त्यो छ। यहाँबाट गल्ली गल्ली बाटो हुँदै तपाईँको लैनचौर निस्किन्छु। आइज बाटो पनि खै बेसी राम्रो बनाएछ यहाँको पनि, पहिला त लास्टै बिग्रिएको बाटो थियो क्या गाइस। फेरि यो पनि वान वे नै हो, उताबाट गाडी आउँदैन। हाम्रो रोनाल्डो, भविष्यका रोनाल्डा कर्णधारहरू सानैमा हो गाइस सबै कुराको राम्रो हुने भनेर। अनि गाइस दुई चार दिनमा चाहिँ तपाईँहरूलाई म दुई चार दिनमा नयाँ केही कुरा पाकिरहेको छ, समथिङ वाज कुकिङ भने जस्तै गाइस तपाईँहरूलाई दुई चार दिनमा केही कुरा रिभिल गर्छु गाइस। रिभिल भन्दा पनि त्यस्तो अब बिग थिङ पनि होइन होइन, तर मेरो लागि बिग थिङ हो, हजुरहरूको लागि नहुन सक्छ होइन, तर मेरो लागि चाहिँ बिग थिङै हो गाइस। वान वे चाहिँ वान वे हो है यो बाटोहरू, तर साइड साइडबाट चाहिँ हिँड्न पाउँछ है यो बाटो चाहिँ। यो बाटोबाट चाहिँ तपाईँको ठ्याक्क लैनचौर अनि लेफ्ट साइडतिर गयो भने चाहिँ इन्डियन एम्बेसी नि छ, अर्को के एम्बेसी पनि छ। मलाई तपाईँको यो एम्बेसडर होटल क्या गाइस, यो होटल यस्तो लाग्छ कि तपाईँको भर्याङ चढ्दाखेरि होइन तपाईँको त्यो अब त्यस्तै त्यस्तै चिजहरू त्यहाँ भएर होला, पाक्ने भएर होला होइन, तपाईँको भर्याङै तपाईँको टोक्दिउँ टोक्दिउँ लाग्ने खालको भर्याङ छ गाइस। किन भन्नुहुन्छ भने होइन, यस्तो बेकरीको मिठो स्मेल आउँछ है साँच्ची पनि, कहाँ त्यही नै टोक्दिउँ या जस्तो लाग्छ गाइस। तर टोक्न त मिल्दैन, के गर्नु, समस्या त्यो छ। खान त मलाई पनि मन थियो नि बेकरी। अब दाजुहरूको निस्किनु भएको छ आज, दाजुहरूलाई बाहिरको भ्यू दृश्य देखाउनको लागि हिँड्या हो कि यतातिर बाहिरको आउटिङ हो गाइस। समस्या टो छ, समस्या टो छ। ए साँच्ची आज बुढियालाई पैसा झिकेर लगिदिनु पर्छ, मार्छ नभए मलाई। हिजो पनि लगिदिनँ, आज नि लगिदिनँ भने त छिनाल्छ त मलाई त त्यसले त, मेरो बुढीले त काट्छ त मलाई। अनि उच्च ढोका पुग्यो, गाडी नै गाडी क्या। नेपालमा कतिवटा चाहिँ ब्रान्ड होला हौ गाडीको। ए हेनरी भने यो पो हो। यो नि ठिक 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 ठिक। अनि गाइस तपाईँलाई हिजो पनि म जिम्नास्टिक भन्थेँ, यहाँधरि पनि आइपुग्थेँ तपाईँको जिम्नास्टिक हान्न, बालुवै बालुवा हुन्थ्यो क्या यो ठाउँमा पनि। क्रेजी क्रेजी हो नि यार, आफूलाई मन परेको कुराहरू गर्नु लास्ट क्रेजी भयो हाम्रो नि यार साँच्ची भने। आफूलाई जे मन लागेको होइन, मन आफू खुसी भए पुग्यो क्या। तर लाइफ भनेको इन्जोय भनेको त्यही चाइल्डहुडमै हो क्या, जे गरे नि कसैले केही पनि भन्दैन होइन, अब चित्त पनि दुख्दैन, आफूलाई पैसाको महत्त्व पनि त्यति थाहा हुँदैन, महत्त्व थाहा हुन्छ तर त्यस्तो निड्स हुँदैन भन्नु खोजेको गाइस। खासै निड्स त पर्दैन नि त, किनभने आधारभूत आवश्यकताहरू तपाईँको घरले नै फुलफिल गराइदिरहेको हुन्छ होइन। त्यो भएपछि तपाईँको खासै मनीको जरुरत चाहिँ पैसा खाँचो चाहिँ परिहाल्छ भन्ने चाहिँ लाग्दैन है गाइस मलाई। अब त्यो चाहिँ होइन, बरु अर्को चाहिँ एउटा फुलफिल गर्न चाहिँ ल्याङ हुन्छ न, चक्लेट खान यताउति गर्न दायाँ बायाँ गर्न हो, त्यसको लागि चाहिँ तपाईँको अलिकति माग्ने तपाईँको कस्तो हुन्छ जिद्दीपन गरिदिन्छ क्या, चक्लेट सक्लेट होइन, यो दिएन त्यो दिएन टाइपको हुन्छ नि गाइस। त्यस्तो पाराले चाहिँ भने मैले फेरि तपाईँलाई कस्तो बुझ्नुहुन्छ। यहाँबाट चाहिँ गाइस अब कृष्ण पौरोटी हुँदै सिटी सेन्टर हुँदै निस्किन्छ। गर्मी त छोरी मान्छेहरूलाई पो लाग्छ त गाइज, छोरा मान्छेहरूलाई पनि हुनुपर्ने क्या ड्रेस त्यस्तै गाइज, छोरी मान्छेहरूले लाउने जस्तो। तर नराम्रो चाहिँ भन्नु खोजेको होइन है, त्यस्तो अनर्थ नलिनु होला होइन, जस्ट भनेको मात्रै। छोरी मान्छेहरूको दामी दामी कपडा हुन्छ नि, छोरीको छोराको त्यस्तो खासै कपडै हुँदैन क्या, लाइन नलाइन तलमाथि त्यो सर्ट प्यान्ट टी सर्ट प्यान्ट होइन, यस्तो यस्तो टाइपको मात्रै हुन्छ क्या, नभए त त्योभन्दा एक्स्ट्रा चिज त अरू के पनि हुँदैन क्या। त्यस्तो हुनुपर्छ नि त होइन। मौसम हेर्नु त कति दामी छ ल बिचरा। यो अगाडिको गाडी चढ्नेहरूलाई कति चित्त दुख्छ होला गाइस, किन भनौँ न। अब हेर्नु न, यही गाडी कालो प्लेट नम्बर हालेर लोकल ट्याक्सी बनाइदिएको छ होइन मान्छेले, यही कार तपाईँको प्राइभेट गरेर चलाइरहेको हुन्छ क्या, अनि कतिको चित्त दुख्छ होला त, तपाईँ आफै अन्दाज गर्नुहोस् त होइन। मैले त्यत्रो पैसा हालेर भेहिकल दिएँ, तर त्यही भेहिकल चाहिँ तपाईँको ट्याक्सी रे, त्यही भेहिकल मैले कार बनाएर चढिरहेको छु। अर्को यो बवाल लाग्छ गाइस, यो पनि मलाई अस्ति भर्खर देखाएको थिएँ, यो पनि टुट्टु है। नेपालमा गरिब मान्छे मात्रै छ होइन कि गाइस, धनी नै उत्पात छ जस्तो लाग्छ। हेर्नु न भेहिकलहरू कस्तो खतरा खतरा अवस्थाभित्र आएको छ यार, नसोचे नसोचेको हुँदैन तपाईँको। म जानुपर्ने यही बिल्डिङ हो गाइस, 2-4 मिनट काम छ, त्यसपछि म तपाईँहरूलाई 2-4 मिनटपछि भेट्छु ल गाइस। सानो काम प्ल्याट्ट सकाइहाल्छु होइन, त्यति भएपछि म पनि फुत्त निस्किन्छु। ऊ त्यहाँनिर राख्नुपर्ने हो बाइक होइन, म चाहिँ त्यहाँ बाइक राख्दिनँ कि तपाईँको पैसा तिराउँछु, कसले तिरेर बस्छ। ल गाइस 2-4 मिनटमा भेटौँ ल।
गाइज म चाहिँ अहिले तपाईँको कहाँ आइपुगेँ भने तपाईँहरूलाई याद छ, अस्ति नै सुरक्षा केसी र तपाईँको हाम्रो एमआरबी भ्लग सुजितको बाइकमा उता गएको थिएँ नि, एमआरबीले नै यही ठाउँबाट लिएर गएको क्या तपाईँको बाइक, त्यही ठाउँमा आइपुगेँ म पनि। हामीलाई पनि त्यसरी बाइक स्पोन्सर गरिदिनु नि होइन गाइस, हुनु पऱ्यो नि त खुबी स्पोन्सर गर्न मालकी हो कि होइन भने जस्तो। यो हेर्नु न खतरा खाएको, के भन्छ अरे यसलाई गाइस, जोनी वाल्कर कि के अरे।
ल गाइस यहाँबाट निस्क्यो है, तर हेर्नु न बवाल मिठो जाममा भयो यार। हुन त जाममा परेन भने चाहिँ टेन्सन हुन्छ, जाममा पर्नु भनेको चाहिँ हाम्रो स्वाभाविकै हो, किनभने म्याक्सिमम् जाममै परेर हुन्छ हामी। हामी भन्दामा म हामी भन्नु आउँछ क्या जहिले पनि गाइस। हो नि त। हिल्टन 5 स्टार होटल हाम्रो भाउजूको, भाउजू भन्छ भतिजको होइन त, हाम्रो भतिजको होटल भन्छ। अब रियलमा भतिजको हो कि होइन चाहिँ थाहा भएन गाइस। यो होटल हिल्टन भन्ने छ, हाम्रो भतिजको भन्छ। ल हामी राइट जाने मान्छे निस्क्यौँ गाइस, यसरी चाहिँ निस्किनु हुन्न है गाइस, फेरि समस्या त्यो हुन्छ, फेरि मामा सोल्टीले चिट काट्दियो भने गाह्रो हुन्छ। हामी निस्क्यौँ यहाँबाट, अब तपाईँको एकचोटि त्यहाँ जानुपर्ने छ, अनि त्यसपछि निस्क्यौँ। पैसा निकाल्नु छ गाइस तपाईँको, अरू त त्यस्तो अरू त केही पनि होइन, पैसा एउटा निकाल्नु छ। पैसा निकालिसकेपछि चाहिँ अलिकति सजिलो हुन्छ। सजिलो त के हुन्छ भन्नु, बुढिया खुसी हुन्छ भनौँ न। मेन पैसा झिक ल्याइदियो भनेपछि ल्याइदिनु पर्दैन भनेको मान्दैन, हामीले भनेको त कहाँ सुन्छ दिन्छ फेरि बुढिया। समस्या त्यो हुन्छ गाइस, समस्या त्यो हुन्छ। सानो गौचरण पनि आइपुग्यो, खै यो पनि बन्छ भन्दै थियो, बनाउँदैछ, कन्स्ट्रक्सन चल्दैछ भन्दै थियो, कहिले चल्ने हो? कोरोनामा जस यहाँ सजिलो भएको थियो गाइस तपाईँको, किन भन्नुहुन्छ भने मर्निङ वाकको लागि दाइ र म यही ठाउँ आउँथ्यो क्या तपाईँको, साँच्ची पनि यहाँ आउँथ्यो, वाक हान्यो हिँड्यो है। तपाईँको सानो गौचरण म 14 राउन्ड हान्ने थिएँ गाइस, तपाईँलाई जोक लाग्छ होला है, म 14 राउन्ड हान्ने थिएँ क्या। पछि पछि स्ट्यामिना भन्ने कुराले त्यति इफेक्ट पार्छ र म त्यो बेला थाहा भयो गाइस रियलमा चाहिँ, नभए त कसम पनि थाहा थिएन मलाई ल। अनि 14 राउन्ड भने जोक हो त, तान्न पनि जानुपर्ने रहेछ क्या, कसरी रनिङ हान्ने हो भनेर पछि थाहा भयो गाइस। गाइस यहाँबाट टक्क पैसा निकालौँ है, गोजीमा सुक्को छैन, सुक्को झर्ला कान्छो बाउ मर्ला जस्तो भइरहेछ। इस गाइस यही 100-150 बोकेर हिँड्न चाहिँ गरिब भएको छ यार गाइज, पैसा यसो स्पोन्सर हान्यो भने त पैसा पनि जे पनि स्पोन्सर हो गाइज। ल समस्या त्यो छ गाइज, समस्या त्यो छ। तपाईँहरूले मेरो फेरि पिन त देखाउँदिनँ नि फेरि म गाइज, पिन त अह यहाँ चाहिँ देख्नुभयो होला, बाँकी देख्नुहुन्न नि फेरि तपाईँ। इङ्ग्लिस यहाँ भयो होइन, टक्क लाएर।
ल गाइज, कसले मेरो पिन सही भन्छ होइन त्यसलाई ल मैले पुरस्कार दिने भयो गाइज। ल पिन कसले भन्न सक्छ त्यसलाई पुरस्कार दिने भयो मैले, कसम पनि। ल गाइज जोक गरेँ होइन, भन्नुहोस् होइन तपाईँहरूलाई। ल मैले भनेको जस्तो गर्न सकिनँ भने चाहिँ गाइज तपाईँले जे गर्नुभयो नि हुन्छ। ल साँच्ची भने मैले त्यो चिज चाहिँ मेरो तर्फबाट दिने भयो। ल गाइज
साँच्ची हो। ल कमेन्ट इन बिलो है गाइज, 1000 रुपियाँ पाउनुहुन्छ ल तपाईँहरूले। जा अब 1000 रुपियाँको लागि तेरो पिन भनेर बस्छु म जाँठा भन्नु होला है। र 1000 रुपियाँ भने सानो एमाउन्ट होइन नि गाइज तपाईँको।
यस्तो दामी दामी आर्ट बनाएको छ क्या यहाँनिर, तर सबै बाटोको फोहोरले बिगाऱ्यो नि त। यो फोटो भगवान्लाई देखाउनु हुन्न भन्छ, हेर्नु न आर्ट कम दामी दामी गरेको छ त यो आर्ट। ल हेर्नु त ल, यो अहिलेको होला त फोटोहरू, हेर्नु न ल दामी छ नि हौ गाइज, हेर्नु त ल। बस योलाई के भन्थ्यो अरे, जाँतो होइन, ऊ छोइला खाजा सेट रे खाने भए आउनुहोस् है, यहाँ दिइरहेछ गाइज।
यात्री गाइज यात्री बिहान कमेन्ट गरे गाइज, अहिले ठ्याक्क देख्तिर यात्री हेर्नु न तपाईँको हो यही यात्री भनेको तपाईँको अलिकति रेन्ज बढी दिने भइदियो भए दामी हुने थियो त गाइज। 100 छ क्या, दामी छ नि यहाँ नेपाली ब्रान्ड टाइपको। पहिला त नेपाली पनि थियो, अहिले त गायबै भएको छ क्यारे, छैन बजारमा मार्केटमा। त्यो जति पहिलासँग छ त्यति नै छ, नभए पछि चाहिँ सेल्स चाहिँ त्यसपछि चाहिँ भएको छैन भन्ने सुने है। फेरि मैले भने के हो चाहिँ रियल चाहिँ मलाई पनि थाहा छैन गाइज। ल त गाइज डेन्जर पानी पर्न लाग्यो है। आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु सबैलाई होइन। नमस्ते फेरि पनि है। अब हजुरहरूकै भाषामा लासो फ्याफुल्ला होइन, नमस्ते तारेमाम सबैलाई है। अनि अर्को मेन कुरा है गाइजहरू, हजुरहरूले आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है गाइज। अनि के कस्तो भएको छ है, मैले के सुधार गर्नुपर्ने छ टाइपको हुन्छ नि, हजुरहरूलाई के कस्तो कन्टेन्टहरू हेर्न मन छ होइन। अनि जे समथिङ वाज the cooking मैले तपाईँलाई भनि नै रहेको छु, त्यही पनि होइन तपाईँहरूलाई के कस्तो हेर्न मन छ आफ्नो प्रतिक्रिया दिनु होला। अनि मेन कुरा है गाइज, हजुरहरूले नबिर्सिनु लाइक सेयर सब्सक्राइब, त्यो चाहिँ गर्न बिर्सिनु भएन है गाइज। एकेएस भ्लग भनेर गर्नु पऱ्यो नि त गाइज, हो कि नै गाइज? ल गाइज आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। ल म यहाँबाट हजुरहरूबाट च्यातिएँ। See you guys next vlog, AKS vlog.